तर हामी जनताको पार्टी नेपाली काङ्ग्रेस भएको हुनाले हामीले कुनै पनि साधारण जनताहरूलाई पिर मर्का बन्ने कामहरू गर्नुहुन्न। चक्काजाम गर्दाखेरिमा, नेपाल बन्द गर्दाखेरिमा मान्छेहरू वरपर जानुपर्ने हुन्छ। दसैँको मुखमा आएर कुनै गाडी बन्द गर्यो भने जनताले दुःख पाउँछन् भनेर हामीले हरेक नेपालीहरूको मनको भाव बुझेर हामीले यस्ता विध्वंसक खालका कुनै पनि कार्यक्रमहरू गरेका छैनौँ। र यदि यो सरकारले, यही सभाबाट म भन्न चाहन्छु, यदि यो सरकारले द्वन्द्व चाहेको, आतङ्क चाहेको हो भने नेपाल तरुण दल यसको लागि सधैँ तयार छ भन्न पनि म यसै आमसभाबाट यो सरकारलाई चेतावनी दिन चाहन्छु। र अर्को कुरो, मैले अघिल्लो पहिलो जागरण अभियानमा पनि 12वटा गाउँपालिकामा भयो, पछि आएर कुनै पनि मैले आउटपुट देखेन, कुनै पनि यसको के भयो त आखिर, कुन गाउँपालिकामा कस्तो भयो, कुन गाउँपालिकामा कति प्रवेश गरे, कुन गाउँपालिकामा उपस्थिति कम भयो भन्ने कुराहरू कुनै पनि मैले चाहिँ थाहा पाएन। त्यो हुनुपर्ने हो। र अहिले पनि मैले यस्तो बुझ्दै जाँदाखेरि।